मानसिक समस्यामा के को लाज? एडिक्सन पनि मानसिक समस्यामा के को लाज? एउटा प्रोसेस हो यो। पीडित भइसकेपछि addiction, mood, mental condition, family conflict होइन, यी सबै कुराले गर्दाखेरि वितृष्णा एउटा प्रक्रिया हो क्या पीडाको है। त्यो यो पहिला एक्सेप्ट गर्ने क्या, त्यो ममा जे जे भइरहेछ स्वीकार्ने, सबै स्वीकार्ने। हुनु हुँदैन थियो त हो, तर पनि भइ त गयो, स्वीकार्ने। अब स्वीकारेपछि के हेल्प हुन्छ भने सबै कुरा चेन्ज गर्नको लागि आउँछ क्या प्रेरणा, मजा आउँछ क्या। त्यो हो हो त हो, त्यो पनि हो, त्यो बिग्रियो गयो दोस्त भयो, त्यो होइन, मेरो प्रब्लम हो। मलाई एडिक्सनमा फसेपछि यो हुन्छ नै त सामान्य कुरा हो भनेर बुझ्ने, नर्मलाइज गर्न ट्राई गर्ने। एडिक्सनमा फसेपछि बिग्रिँदैन त, त्यो न सामान्य कुरा हो। उसको नि बिग्रिन्छ, उसको नि बिग्रिन्छ, उसको कसैको थोर बिग्रेला, कसैको बढी बिग्रेला। अब बिग्रिनु ठाउँमा एउटा प्याटर्न छँदैछ। अब फेरि यसको मतलब के भने बिग्रियो भने सिद्धियो त होइन नि त, सिद्धिसकेको हो। ज्ञानेन्द्र सरकार त म ट्राई गर्छु भनेर लागि पर्नु भएको छ यार, ट्राई गरेर हेर्नु त अचम्म, पाउनुहोस् नपाउनुहोस्, को बादी के बादी हामीलाई त्यो मतलब छैन, ट्राई त गरे नि त। भोलि के होला त्यो हामीलाई थाहा छैन, आइडिया छैन, तर कोसिस त गरेको छ नि त। मेरो त्यो त्यत्रो इतिहास त मैले फर्काउनुपर्छ, ट्राई त गरेको छ नि। त्यस्तै राज्य सत्ता मेरो जिन्दगीको सब संसारको सबभन्दा ठुलो सपना भनेको राजा हुनु हो। त्यो राज्य सत्ता नै गएको छ भने चाहिँ कति कति बर्बाद भएको छ उहाँको जीवनमा, तैपनि त ट्राई गरेको छ हाँसी हाँसी। भने हाम्रो त भलै हाम्रो पनि राज्य सत्ता गएको छ, तैपनि मैले ट्राई गर्ने हो नि त। फेरि राज्य सत्तै हो क्या, फेरि पृथ्वी नै हो हाम्रो घर। हजुर हजुर परिवारको लागि पृथ्वी हो, हजुरको लागि त्यही हो सत्ता सबै हो। यो फेरि सत्तै त सकेको छैन नि त। हेर्नु त, बुवा दङ्ग हुनुहुन्छ, छोरो तै चेन्ज हुन्छ कि, बुवाको पोजिटिभ छ, मम्मी छ, वाइफ पोजिटिभ, आश गरेर बसिराख्नु भएको छ भने मैले मात्र के गरिदिनु पऱ्यो, बुझेको छैन भने बुझ्न गइदिनु पऱ्यो, सक्दिनँ भने सक्ने ठाउँमा गइदिनु पऱ्यो, इच्छा छैन भने इच्छा आउने गरी केही न केही उपायहरू गरिदिनु पऱ्यो। पुगेकै छैन खाना भने अब ठिक छ, अब पुगेको छैन र पनि म छोडेँ, पुगेको त छैन मानिकन मजा आइरहेछ त, होइन होइन, किनभने त धेरै कुरा डुबेको नि त। हो, त्यो डुबेको विषयलाई लिएर मोटिभेट भइसकेपछि अनि फ्यामिली सबै थाप्नु त आइदिन्छन्, उनीहरू आँ गरेर बसेका छन्, कतिखेर आइदिएला र हामी त्यो तर हत्केलामा राखौँला भनेर। हामीले नै उसको चित्त, मम्मीको कुरा चित्त नबुझ्या, मलाई नबुझ्या नि त, म एडिक्सनमा छु भने मलाई श्रीमती मन नपऱ्यायो, खासमा चाहिँ मेरो कन्डिसनले, मेरो पर्सनालिटीले, मेरो तौर तरिकाले मन नपऱ्यायो, तर उसले बुझ्छ कि ऊ खत्तम छ, होइन, मेरो कन्डिसनले त्यस्तो बुझाइदियो भनेपछि म चेन्ज हुनुपर्छ सबै मिलेर। मेरो मलाई त्यो लाज, परिवारप्रतिको वितृष्णा, लाज होइन, लाज साज भन्ने हुँदैन, यो त समस्या हो। मानसिक समस्यामा के को लाज? एडिक्सन पनि मानसिक समस्यामा के को लाज? ल आओ मिलौँ, सबै मिलेर अगाडि बढ्नुपर्छ। यति चाहिँ अलिक सक्दिनँ होला, त्यसो तिमीहरूले अलिक टोलरेन्स गर्नुपर्छ, सहनुपर्छ। ठिक छ, म पनि हजुरको अलिअलि सहन्छु, प्लिज हामी एक अगाडि बढौँ भनेपछि सबै कुरा मिलिहाल्छ भन्ने हुन्छ।